यो पनि वनकै कुराहरू हो, तामा खानीको कुराहरू यो पनि अब मैले चाहिँ त्यहाँ यसको खानीमा काम गर्ने साथीहरूसँग मोटामोटी यसो यसको कुराहरू बुझ्दैछु। अब खानी भन्ने बित्तिकै कस्तो किसिमको खानी हो, कुन स्केलको खानी हो, त्यसबाट कति सम्भावना छ, अध्ययन गरेको छ कि छैन सरकारले। सबै खानीको त अध्ययन नगरेको होला, कोही कोही खानीहरूको अध्ययन गरेको होला, कुन खानी अध्ययन गरेको छ, कुन खानी चाहिँ सुरु गर्न सकिन्छ, त्यो कुराहरू हेर्दै गरौँ होला। र अब म्याग्दीबाट हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले भन्नुभएको कुराहरू, कोरोला नाकाको कुराहरू, अब छिमेकी जिल्लाको सांसदहरूसँग छलफल गर्ने कुराहरू, अब छिमेकी जिल्लासँग भन्दाखेरि यता बागलुङ जिल्लासम्म, पर्वत जिल्लासम्म, मुस्ताङ जिल्लासम्म, उता रुकुमतिर जोड्ने त्यस्तो कुराहरू पनि हामी छलफल गरौँला यो कुराहरू। र औद्योगिक क्षेत्रको के अरे निर्माण गर्ने, अब म्याग्दीमा एउटा औद्योगिक क्षेत्रको निर्माण गर्ने भन्ने कुरो राख्नु भएको छ। यो कहिले पनि राख्नु भयो होला, पहिलो राख्नु भएको थियो भने कहाँ कहाँ राख्नु भएको थियो? औद्योगिक क्षेत्र निर्माण गर्ने स्थान त चाहियो नि पहिला। अब स्थानको पहिचानहरू गर्नु भएको छ, केही कुराहरू अगाडि बढेको छ भनेदेखि त्यो कुरा पनि मलाई चाहिँ जानकारी दिनुहोला। किनभने उद्योग वाणिज्य सङ्घले पक्कै पनि कुनै ठाउँलाई पहिचान गरेर त्यसमा केही कामहरू अगाडि बढाएको हुनसक्छ र यो औद्योगिक क्षेत्रको कुरो चाहिँ यसरी गरौँ। र अब हाम्रो शिक्षा शाखा, बेनी नगरपालिकाको शिक्षा शाखाको हाम्रो भण्डारी सरले राख्नु भएको कुराहरू छ। यसमा विद्यार्थी सङ्ख्या घटेको छ, भवनहरू ठुला ठुला छन्, एकदम अचम्मको छ है। अब यो सबै अब राष्ट्रव्यापी समस्या हो। अब विद्यार्थी सङ्ख्या घट्नुको कारण पहिलो कुरा त अब सबैलाई थाहा भएकै कुरा हो, अहिले जनसङ्ख्या घट्दैछ होइन। अघि पनि यहाँ एउटा डाटा सुनाउनु भएको थियो, सिडिओ साहबले के सुनाउनु भएको थियो भने यो हाम्रो चाहिँ जनसङ्ख्याको चाहिँ वृद्धि चाहिँ नेगेटिभ माइनसमा छ अरे, कति -0.7 हो कि कति भन्नुभएको थियो, 0.7 त्यो नेगेटिभ भनेको जन्मदरभन्दा मृत्युदर बढी भएर त्यो जन्मदर घट्यो, नेगेटिभमा गयो भन्नुभएको छ। एउटा कारण त त्यो पनि हो, तर दोस्रो कारण चाहिँ के हो त भन्दाखेरि अब गाउँघरमा हाम्रो सामुदायिक विद्यालयहरूमा अब आमाबाउले अलिकति यसो विदेशमा नोकरी पायो भने छोराछोरीलाई लिएर तल सारिहाल्ने, विदेशमा नोकरी सानोतिनो विदेशमा नोकरी पायो भने छोराछोरीलाई सबैले, एउटाले पनि होइन क्या, विदेशमा नोकरी पायो कि त झरिहाल्यो छोराछोरी बोकेर। त्यसको मुख्य एउटा कारण चाहिँ पहिचान गर्नुहोस्। त्यो कारण चाहिँ के हो, मैले जहाँसम्म सोचेको कुरा के हो भने स्कुलमा सामुदायिक विद्यालयमा शिक्षकले राम्रो पढाउँदैनन्, पढाइ राम्रो हुँदैन भन्ने एउटा कारण हो। प्रमुख कारण पनि फेरि यही हो। राम्रो शिक्षकले राम्रो पढाउने, विद्यार्थीहरूले राम्रो पढ्न पाउने भनेदेखि आमाबाउले अब ऋण काडी काडी, अब जागिर हुनेले पनि लागेको छ, जागिर नहुनेले त ऋण काटेर पनि लागेको छ सहरमा बोर्डिङ स्कुल पढाउन। त्यस कारणले पढाइ राम्रो होस् भन्ने कुरो चाहिँ मैले चाहिँ सबैलाई जहिले पनि अनुरोध गर्छु। पढाइ राम्रो गर्नुभयो भने बिस्तारै त्यो ट्रेन्ड चाहिँ अब सहर पस्ने भन्दा गाउँमै बसेर पनि छोराछोरीलाई पढाउने चाहिँ चलन चाहिँ पक्कै पनि बढ्छ। किनभने अब सबै आमाबाउलाई छोराछोरीकै माया लाग्छ नि, कमसेकम हामीले जस्तो दुःख पाए पनि छोराछोरीले राम्रो पढोस्, छोराछोरीले राम्रो शिक्षा पाओस् भन्ने हुन्छ। र अनि राम्रो शिक्षा त कहाँ पाउँछ भने सहरमा गयो भने राम्रो शिक्षा पाउँछ, पाउँछ कि पाउँदैन थाहा छैन, हो कि? सहरमा गयो भने राम्रो शिक्षा पाउँछ कि पाउँदैन थाहा छैन, तर दिमागमा चाहिँ त्यो पसेको छ। त्यस कारणले स्थानीय सरकारको जिम्मा हो यो चाहिँ, यो स्कुलमा विद्यार्थी सङ्ख्या बढाउने घटाउने त्यसलाई चाहिँ अलिकति रोक्ने भन्ने कुरा स्थानीय सरकारको जिम्माको कुरा हो। स्थानीय सरकारले स्कुलको चाहिँ पठन पाठनको स्तर चाहिँ राम्रो गर्यो भने पक्कै पनि धेरै नै रोकिन्छ भन्ने चाहिँ हो। र अब त्यो प्रोडक्टिभ र एक्टिभ मान्छेलाई गाउँमै राख्नु पर्यो भन्ने कुरा छ। त्यसको लागि स्थानीय सरकारले अब सबै मान्छे प्रोडक्टिभ पनि हुँदैन, एक्टिभ पनि हुँदैन, तर चाहिँ प्रोडक्टिभ छ, केही गर्ने सिप भएको छ, जाँगर भएको छ, हैन, बुद्धि पनि छ, त्यस्तो मान्छेहरूलाई गाउँ गाउँमा कति होला, एउटा पालिकामा 8-10 वटा होला ल मानौँ, 8-10 वटा होला, 10-15 वटा होला। त्यस्तो सिप भएको मान्छेहरूलाई गाउँपालिकाले पनि कार्यक्रमहरू बनाएर अनि उनीहरूलाई सहयोग गरेर सकभर गाउँमै बस्ने व्यवस्था गर्नु पर्यो क्या। त्यतिको लागि चाहिँ उहाँ सङ्घीय सरकारको चाहिँ मुख ताक्नु भएन। के गर्नुपर्छ त? कति हुँदै धेरै हुँदै हुँदैन क्या यस्तो मान्छेहरू, प्रोडक्टिभ र के एक्टिभ मान्छेहरू धेरै हुँदैनन्। त्यस्तो 8-10 जनालाई हरेक वर्ष कति 5-10 लाख 10-20 लाख रुपियाँ छुट्याउँदै अनि राख्दै गऱ्यो भनेदेखि त बिस्तारै त्यो बढ्दै जान्छ। यो पनि राम्रै सुझाव हो।